हिजो त्यो आठ तले घर भत्काउँदाखेरि हात हतियार फेला परेर चामलिङ राई भन्ने व्यक्तिलाई पक्रेर लिएर गएछ पुलिसले। त्यसपछि सोधपुछ गर्दाखेरि सुटिङ गर्ने हो, सुटिङ गर्न राखेको भनेछ। अब हात हतियार, सही हात हतियार त चाहिँ सुटिङ गर्दा राख्दैनन्, त्यहाँ त नक्कली हुनपर्छ। आज बिहान बिहान समाचार आएको थियो, हात हतियार प्रचण्डले राखेको, प्रचण्डका हुन् भन्ने चाहिँ समाचार आएको छ। भनेपछि हत्या हिंसामा सामेल भएर देशको जनता मारेर देशका सम्पूर्ण चाहिँ नि बनेका संरचना भत्काएर राजनीतिमा आएको मान्छे शान्तिपूर्ण के भन्छ अरे सम्झौतामा आए पनि त्यो मान्छे सुध्रेला भन्न त सकिँदैन। तर त्यसले भित्रभित्र चाहिँ नि यो वातावरण बनाएर राखिरहेको रहेछ है। जहाँसम्म मलाई यो प्रचण्डतिर यो हात हतियार गएको छ भन्दा यो समाचार पक्का पनि फेक होइन, यो सही न्युजै हो। त्यो हत्यारा हो प्रचण्ड, त्यो त कहिल्यै पनि सुध्रिन्न। त्यो त मरेर लिएर गएर मसान घाटमा आरे लाए पनि त्यो नर्कमा गए पनि त्यसले हात हतियारै उठाउँछ जहाँसम्म मलाई लाग्छ। यो हत्याराले यसरी चाहिँ नि नेपालमा तहस नहस बनायो 10-12 वर्ष जङ्गल पसेर। त्यो हत्यारा अझैसम्म पनि भित्रभित्र चाहिँ नि हत्या हिंसाको लागि संलग्न भइरहँदो रहेछ भन्ने कुरा अब सरकारबाट छानबिन होला, तथ्य सत्य बाहिर अरू पनि आउला। अनि त्यो हत्यारासित विश्वास पर्न कोही पनि हुँदैन। अनि त्यस्तो अपराधीको पछि लाएर हिँड्ने मान्छेहरू यी महाअपराधी हुन्। यी अपराधीको चाहिँ नि खतम गर्नै पर्छ नेपालबाट, यस्ता मान्छेलाई ठेगान लगाउनै पर्छ भन्दाखेरि अब यो समाचार मैले सुनेरै बोले हो। एकचोटि चाहिँ नि हत्या हिंसा गरेर, एकचोटि के हो र 12 वर्ष हत्या हिंसा गरेर शान्तिमा आएको मान्छे अनि भित्रभित्र यसले प्लानहरू त्यस्तो बनाइरहेको छ। यो के भन्छ, जतिपय चाहिँ नि आन्दोलन हुन्छ, आन्दोलनमा हत्या हुन्छ नि, प्रचण्डका चाहिँ नि नक्कली आर्मीहरू पनि सामेल पक्का पनि छन्। किनभने यो अपराधी हो, यसले ठुलो खेलाडी हो अपराध गर्न, यो जङ्गली हत्यारा हो, यो हत्यारा कहिल्यै सुध्रिन्न भने नि मैले। यो मरिसकेपछि यो हत्यारा नि नर्कमा पनि यसले लिएर जान्छ आफ्नो हत्या हिंसाको चाहिँ नि भाग बोकेर गएर उहाँ पनि अपराधीहरूसित चाहिँ द्वन्द्वै गर्ने मान्छे हो क्या यो। यो कहिल्यै सुध्रिन्न। छानबिन राम्रोसँग होस्, यस्तो बलियो कानुन लिएर आएर यी अपराधीहरूलाई 20 वर्ष, 30 वर्ष, 35 वर्षसम्म अपराध गरेका अपराध भए पनि कसैले छुट नपाओस्। बालेन सरकारको जय होस्।
मलाई अहिले धेरै साथीहरूले के भन्नुहुन्छ भने अहिले एमाले कङ्ग्रेस सरकारमा भएको भए र यसरी सुकुम्बासी बस्ती यसरी भत्काएको भए तपाईँ यसै गरी चुप लागेर बस्नुहुन्थ्यो भनेर भन्नुहुन्छ। उहाँहरूले मलाई के सोच्नु भएको छ मलाई थाहा छैन। म कुनै पनि पार्टीमा आबद्ध छुइनँ भनेर मैले पटक पटक बोलेकी छु। र सरकारले राम्रो काम गर्दैछ भने एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा, रासोपा सबैलाई स्वागत गर्न सक्नुपर्छ। स्वागत योग्य काम छ भने त्यसलाई स्वागत योग्य भन्न सक्नुपर्छ। अहिलेको बालेन सरकारले गरिरहेको काम एकदमै फास्ट ट्र्याकमा काम गरिरहनु भएको छ। यो कुरा सबै स्वागत योग्य छ, किनभने सक्कली सुकुम्बासीहरूको रिभ्यू मैले हरेक पटक हेरेकी छु। तपाईँहरूभन्दा बढी मैले सामाजिक सञ्जाल निहाल्छु, बुझ्नुभयो? सही सुकुम्बासी, सक्कली सुकुम्बासी, रियल सुकुम्बासीले भन्नुभएको छ हामी एकदमै विश्वस्त छौँ, बालेन सरकारले हामीलाई न्याय दिनुहुन्छ, हामीलाई व्यवस्थित गरिदिनुहुन्छ। देख्नु भएन, योभन्दा पहिला गएको वर्ष त्यो उसमा के अरे नदीमा कति घन्टासम्म पनि हेलिकप्टर उद्धारको लागि हेलिकप्टर मगाउँदाखेरि उद्धार नपाएर त्यहाँ मान्छे बगेका होइनन्? त्यही गर्नु पर्थ्यो तपाईँहरूलाई। सही सुकुम्बासी। त्यसो भए त मेरो बुवा मम्मीलाई पनि यहाँ काठमाडौँमा बस्न मन छ, घरमा गाउँघरमा काम गर्न सक्न छोड्नु भयो अरे, खेतीपाती गर्न सक्न छोड्नु भयो अरे, यहाँ एउटा सानो टुक्रा पाएदेखि, एउटा जग्गा पाएदेखि घर बनाएर बस्नुहुन्थ्यो अरे। दिनुहुन्छ त? त्यसो भए दिनुहुन्छ? हरेक मान्छेलाई काठमाडौँमा बस्ने इच्छा छ, दिनुहुन्छ? ल भन्नुहोस्। अनि जो मान्छेको हरेक ठाउँमा जग्गा जमिन छ, उहाँको जग्गा जमिन पनि सबै भाडामा दिएर या बाँझो राखेर अनि यहाँनिर हुकुमबासी भएर बस्न पाइन्छ त? सक्कली सुकुम्बासीलाई व्यवस्था गरेको छ त? गर्छ होला नि सरकारले। यतिकै गर्यो भने त हामी पनि आवाज उठाइहाल्छौँ नि, के हामी चाहिँ हातमा दही जमाएर बस्छौँ र? अनि काम गर्दैछ, काम गर्दैछ, तपाईँहरूले विरोधै मात्रै, प्रतिबन्धले विरोध विरोध विरोधै मात्रै गर्नुहुन्छ भने, प्रतिरोध नै मात्रै गर्नुहुन्छ भने कहाँबाट विकास हुन्छ? तपाईँको घरमा जाने, तपाईँलाई मोटरसाइकल जाने बाटो चाहिएको छ, तपाईँ त्यहाँको जग्गा पनि दिन चाहनुहुन्न, तर तपाईँलाई बाटो चाहिएको छ, अब त्यहाँ विकास हुन्छ त? पहिला तपाईँको त्यो जग्गामा बाटो लानको लागि त पहिला जग्गा मास्नु पर्ने होला नि त।
अनि त्यस पछाडि विकास हुने होला। जहाँ विनाश त्यहाँ विकास, बुझ्नुभयो? बालेन्द्र सरकारले, अहिलेको सरकारले, अहिलेको नयाँ सरकारले जुन ट्र्याकमा काम गरिरहेछ, उहाँहरूले एकदमै तपाईँहरू जस्तो जुन भन्दाखेरि तितो लाग्ला तर सत्य यही नै हो हैन। पुराना दलका जस्ता अनपढ गवारहरू छैनन् क्या अहिले सत्तामा, एकदम राम्रो पढे लेखेका सबै कुरा रिसर्च गरेर काम गर्दै हुनुहुन्छ, काम गर्न दिनुहोस् न, बुझ्नुभयो? सक्कली सुकुम्बासीलाई कहिले पनि बेवारिसे बनाउनु हुन्न अहिलेको सरकारले, राम्रो व्यवस्था गरिदिनुहुन्छ। अहिलेको आजको भोलि नहोला, 2-4 दिन उहाँहरूलाई दुःख होला, सुकुम्बासीलाई दुःख होला, तर उहाँहरूको अब आउने पिँढीलाई राम्रो हुन्छ, बुझ्नुभयो? उहाँहरूले कहिले पनि सुकुम्बासीको दाना पानी खोज्न चाहनु भएको होइन, बुझ्नुभयो? जो मान्छेको खाने दाना पानी पनि छैन, बस्ने बास छैन, लाउने नाना छैन, त्यस्तो सक्कली सुकुम्बासीलाई व्यवस्था गर्छ सरकारले। ए त्यहाँ ठाउँमा, त्यही ठाउँमा त्यो सुकुम्बासी बस्तीमा चाहिँ भाडा उठाउने, भाडामा लाउने, त्यहीँ अध्यक्ष हुने, त्यहीँ वडा अध्यक्ष, त्यहीँको मेयर हुने, त्यहीँसँग जे पनि गर्ने। यो एउटै देशमा बसेपछि तपाईँ हामीले यति गल्ती गर्दा चाहिँ हामी सजायको भागीदारी हुनुपर्ने। अनि यही देशमा बसेर यत्रो ठुल्ठुलो अन्याय गर्ने मान्छेहरू, यत्रो धेरै ठुल्ठुलो यो भ्रष्टाचारी होइन एक प्रकारको, अनि यस्तो गर्ने मान्छेहरूलाई चाहिँ नियम कानुन नछुने। तपाईँहरूलाई के बिना पोलेको हो? जो हुकुमबासी हो त्यसलाई पोलेको हो, बुझ्नुभयो नि? दुईजना मान्छे मरे भनेर अहिले भन्दै हुनुहुन्छ नि, बालेन्द्र सरकारले गएर त्यहाँ मारेको होइन, बुझ्नुभयो? सुकुम्बासीको 8 तले 9 तले बिल्डिङ हुन्छ? हुन्छ? सरकारले बनाइदिएको त होइन होला, जग्गा मात्रै हडपेको होला। अनि त्यत्रो त्यत्रो घर बनाउन सक्ने मान्छेले एउटा व्यवस्थित ठाउँमा घर बनाउनु पर्दैन? के बोल्ने मैले? राम्रो कामलाई किन विरोध गर्ने? गर्न जरुरी छैन, पहिला पनि राम्रै गरे हो। जुन कङ्ग्रेसका डाक्टर सुनिल शर्माको विरोध कहिले गरेँ मैले? राम्रो मान्छेको विरोध कहिले गरेँ? हरेक मान्छेको घर घरमा पुग्नुहुन्थ्यो, हरेक मान्छेको भगवान बनेर पुग्नुहुन्थ्यो, हरेक मान्छेलाई उपचार गरिदिनुहुन्थ्यो, नसक्ने मान्छेलाई पढाइदिनुहुन्थ्यो, त्यस्तो मान्छेको विरोध गरेँ मैले? जुन इलामबाट आफ्नो ड्याडी बितिसके पछाडि एमालेबाटै उठ्नु भएको जुन सुहाङ नेमाङको बारेमा मैले कहिले विरोध गरेँ? मैले कहिले विरोध?
अनि यो श्रम संस्कृति पार्टीका नेता यो इन्द्र चामलिङ राईका घर चाहिँ कतिवटा छन् हौ सुकुम्बासीका चाहिँ? राम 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 राम, सरकारी जग्गामा त यो मान्छेका त घरै घर छन् त। अनि सबै कतिवटा 7 तला 8 तलाको, अर्को पनि अनि 4 तला 5 तला कति तलाको कतिवटा घर। मेरी आमा यहाँ हेरौँ त। अनि हर्कलाई आगो नबलेर कसलाई बल्छ हो? हर्कलाई डाइरिया नचरेर कसलाई चल्छ? मेरी आमै ल हेरौँ है यहाँनिर चर्तीकाला चाहिँ हो। नाङ्गो नाच यसैले हो के भन्ने, वास्तवमा भन्ने भने नाङ्गो नाच चाहिँ यही नै हो। अब्बुई हर्क सर दुई शब्द राख्छौ कि यो गोडा चारै घरको? मेरी आमा के हो यो चाहिँ? आमामामा ल हेर त मेरी आमा। अनि यहाँनिर हर्क राई नबौलाएर को बौलाउने हो अरू? अबुई ल जा, अलिकति अप्ठ्यारो लाग्दैन? दुई शब्द राख्छौ कि? लेख न यसो फेसबुकमा के भन्छौ यसलाई। यो त दुईटा मात्रै हो, के जान्नु अरू कतिवटा छन्? बोइ लु मैले त सकिनँ हो मान्छेहरूसँग। राम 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 भगवान्। एउटा त्यत्रो घर, अर्को घर, छोरीको छुट्टै। लो।